हालेलुया। बिहानीको सूर्य जस्तै तपाईको अनुग्रह फर्की आयो जीवनमा। हालेलुया। बिहानको सूर्य जस्तै परमेश्वरको अनुग्रह फर्केर आएपछि देश विदेशमा हुनुहुने मण्डली, जय मसीहको साथ तपाईको दास परमेश्वरको अगुवाईद्वारा भिजल अनलाइन टिभीमा गङ्गा प्रसाद आचार्य जोडिँदैछु। यो समय जतिखेर तपाईँले हेर्न भ्याउनुहुन्छ युट्युब खोलेर गङ्गा प्रसाद आचार्यलाई अचम्मको सुसमाचार सुन्न पाउनुहुन्छ पवित्र आत्माबाट। अनि जब पवित्र आत्माबाट बोलेका शब्दहरूबाट तपाईँ फर्किनुहुन्छ, हालेलुया। अनि मलाई होइन, परमेश्वरको धार्मिकतालाई र राज्यलाई र पवित्र आत्माको भरपुरीलाई तपाईँहरूले पाउनुहुन्छ। हालेलुया। प्रिय मण्डली, पवित्र आत्मा तपाईँ र हामीसँग हिँड्न अनि बोल्न चाहनुहुन्छ। हालेलुया। म आज तपाईँहरूलाई आज यस्तो वचनहरू सानो भिडियोको साथ चिटिक्क परेर वचन र पवित्र आत्माको सिंगारले तपाईँहरूको सामने सुगन्ध भएर आउँदैछु। मलाई विश्वास छ सुरुदेखि अन्तसम्म हेरेर तपाईँहरू आशिषित हुनुहुन्छ। अनि म परमेश्वरको पाउमा हर पल तपाईँहरूको लागि यही नै बिन्ती गर्छु। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। जिजस, पवित्र आत्मा तपाईँ महान हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली, पवित्र आत्मा जब हामीमा हुनुहुन्छ, हामीलाई सबै कुराहरूको थाहा हुन्छ, छल कपट। जब पवित्र आत्मा हामीसँग हुनुहुन्छ नि, जब सेवकाई हामी गर्छौँ आत्मा र सत्यताको नि, प्रिय मण्डली, मण्डलीमा आएको दशमास र दान भेटी पनि असल सुगन्ध हुन्छ। अनि त्यसले के गर्छ तपाईँहरूलाई थाहा छ? त्यो दासलाई दिने बित्तिकै तपाईँहरूको परिवारमा दुःख निक्लिँदै जान्छ, शराब तोडिँदै जान्छ, आँसु बदलिँदै जान्छ, पसिना बदलिँदै जान्छ, धार्मिकता तपाईँहरूमा उत्पन्न सुरु हुन्छ। त्यही भएर यीशुले भन्नुभयो, असल भूमिमा बिउ परेको बिउले 100 गुणा फल फलाउँछ। 30 पनि होइन अरे, 60 पनि होइन अरे, प्रिय मण्डली, 100 गुणा फल फलाउँछ अरे। हालेलुया। परमेश्वरको महिमा भएको होस्। त्यस्तै म तपाईँहरूको सामुने आज स्पष्ट तपाईँको धार्मिकता, तपाईँको पवित्र आत्माको वचन, पवित्र आत्मा लिएर आउँदैछु। तपाईँहरूले स्वीकार गर्नुहोस्। जुन ठाउँमा जतिखेर मोबाइल खोलेर युट्युबमा हेर्नुहुन्छ भिजल अनलाइन टिभी, म च्यालेन्ज दिएर भन्छु, मेरो प्रभु जिउँदो हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई खोज्नु हुँदैछ। कुन ठाउँमा, कुन अवस्थामा, कुन दुःखमा, कुन कष्टमा तपाईँ काम गर्नुहुँदैछ, त्यहीँ तपाईँलाई वचनद्वारा पक्रिनुहुन्छ, अभिषेकद्वारा पक्रिनुहुन्छ, असल दासको बोलीद्वारा पक्रिनुहुन्छ। त्यही भएर प्रभु यीशुले भन्नुभयो मोसासँग, यो मेरो प्रेरित हो। हालेलुया। त्यही भएर एलियासँग बोल्नुभयो, त्यही भएर पत्रुससँग बोल्नुभयो। तपाईँलाई थाहा छ, असल मनमा कपट नराखी दिने दशमास र दान भेटीले के गर्छ? बहुत धेरै आशिष दिन्छ। मैले आइजसम्म काहीँ यसरी सिर्फ शिक्षा दिन्छु, तर तपाईँलाई थाहा छ काठमाडौँमा सेवकाई गर्दाखेरि एउटा मण्डलीमा, यो वचन सुन्दाखेरि याद आउला अनि क्षमा पनि माग्छु र तपाईँ फर्किनुहोस् परमेश्वरतिर भन्छु। एउटा मण्डलीमा यति सारा मलाई भेट्नु आएको नानी बाबुहरूले भेटिदिए, गोजीमा जिन्स प्यान्टको अगाडिको है गोजीमा पुक्क पैसा। अनि त्यहाँ मण्डलीको त्यति राम्रो दासनीलाई भित्रबाट जलन आयो, यति राम्रो सेवकाई गर्ने आराधना गर्नेलाई। त्यसै गरी धन र सम्पत्तिले मान्छेलाई नष्ट बनाउँछ। बाइबलमा सिधा भनेको छ, धार्मिकतालाई जसले खोज्छ, हालेलुया, मोतीको 6:33 पढ्नुहोस्। पवित्र आत्माले भरिएको दाससँग जुट्नुहोस्।
तपाईँको धन त्यो वचनबाट उत्पन्न हुन्छ। जुन शत्रुले लुटेर नर्कमा बन्द गरेको छ, जुन शत्रुले रोग र बिमारमा बन्द गरेको छ, जुन शत्रुले घरमा कमाएको जुन पसिना सदुपयोग भएको छैन, जुन तपाईँको आँसु व्यर्थ हुँदैछ, आनन्दमा बदलिन्छ। तपाईँको ढिकुटी भरिदिनुहुन्छ परमप्रभु परमेश्वरले। हालेलुया। प्रिय मण्डली, त्यही भएर म तपाईँको सामुने सानो एउटा वचन लिएर आउँछु। प्रेरितोको पुस्तक 5 निकाल्नुहोस् त, के भनेको छ? जुन, अब ध्यान दिएर सुन्नुहोस्, जुन आफ्नै धन बिक्री गरेर यहाँनिर चेलाको पाउमा यहाँनिर हननिया अनि के भन्छ सफिरा कि के भन्छ यहाँ, म तपाईँलाई पुरा भनिदिन्छु। अनि यिनीहरूले के गरे, आफ्नो धन। त्यही भएर तपाईँलाई यहाँ स्पष्ट छ, 5:4 पढ्नु, त्यो बिक्री नभई 1 देखि नै पढ्नुहोस्। पत्रुसले अब पत्रुसको पाउमा ल्याएको छ, म त्यो पनि स्पष्ट खोलिदिन्छु, हेर्नुहोस्। आफ्नै धन बिक्री गरेर तैँले ल्याइस्, तर पनि परमेश्वरको नजरमा असल तरिकाले ल्याइनस्, अब त बाँच्ने छैनस्। अब त्यहाँ पढ्नुहोस् 5मा, अझै पढ्दै जानुहोस्। पति पत्नी नै एउटै ठाउँमा गाडिएका छन्। त्यही भएर असल दासले सेवाकाय आत्माबाट गर्छ र आत्माले भरिएको सेवाकाय भएको दासले खडा हुन्छ भने नि आज मान्छेहरू तडपिँदैछन् प्रिय मण्डली। अनि जसले दिएको छ नि त्यसको घरमा ठुलो ठुलो आशिषहरू खुलेको छ। बेलुका बोलेको बिहान भविष्यवाणी पुगेको छ। आज बोलेको हप्ता दिन महिना दिन पनि गएको छैन, 15 दिन पनि, हप्ता 10 दिनभित्रमा भविष्यवाणी भएको छ। त्यही भएर असल दासले एक गिलास पानी पियो भने परमेश्वरले आशिष दिन्छु भनेको छ। असल दासलाई 1 रुपियाँ दियो भने 1.5 रुपियाँमा आशिष दिनुहुन्छ। त्यसको उदाहरण एक गुणाको साटो 30 होइन, 60 होइन, 100 गुणा ज्यादा दिनुहुन्छ, त्यति फल फलाउँछ। त्यही भएर म तपाईँहरूको सामने भन्छु, आज तपाईँहरूको मण्डलीहरूले कसैलाई यसरी बन्दीकरण गरेको छ भने प्लिज सेवकाई गर्ने सेवकहरूलाई म यो भन्छु, कसैले बन्दीकरण गरेर कसैले मण्डलीलाई अधीनतामा बसमा राखेर सेवा नगर्नुहोस्। किनकि विशेष गरी यो वचनद्वारा म तपाईँहरूको सामने किन आउँदैछु तपाईँहरूलाई थाहा छ? नर्क डेन्जर छ, खतरा छ। प्लिज, सबैभन्दा पैसाले नर्कमा फाल्छ। त्यही भएर यीशु मसीहलाई परीक्षा आयो, त्यही भएर एउटा धनमान व्यक्तिको बारेमा लेखेको छ। त्यही भएर पैसा सबैभन्दा अभिषेक पाउने, सबैभन्दा आशिष पाउने, तपाईँको जीवनको पसिनामा आशिष बदल्ने, तपाईँको जीवनको आँसु आनन्दमा बदल्ने, तपाईँले दुःख गरेको सुखमा बदल्ने, तपाईँलाई आशिष पुर्याउने अनि तपाईँलाई अभिषेक बढाउने, तपाईँको जीवनमा पूर्व जन्मबाट परेर आएको श्रापहरू तोडिने, तपाईँको जीवनमा तपाईँको बोली भाषामा परेका सरापहरू, हेर्दा बोल्दा सुन्दा परेका सरापहरू तोडिने, पीडाको सरापहरू तोडिने र तपाईँलाई इज्जत पवित्र आत्मामा जोडाउने सिर्फ पैसा हो। असल तरिकाले पैसालाई सदुपयोग गर्न जान्नुपर्छ प्रिय मण्डली। त्यही भएर बाइबल पढ्नुहोस्, धनलाई लालच नगर्नुहोस् र असल ठाउँमा धन लगाउनुहोस्, त्यसले 100 गुणा फल फलाउँछ। त्यही भएर म तपाईँलाई यहाँ भन्छु, जुन यहाँ पत्रुसले आफै भन्दैछन्, हेर तैँले आफ्नो धन बेचेर ल्याइस्, तर तँ भित्रबाट त्यो उत्पन्न गरिनस्, तँ परमेश्वरको नजरमा पवित्र आत्माकोलाई तैँले खिन्न पारिस्। जब पवित्र आत्मालाई दुखाउनुहुन्छ त्यसले माफ पाउँदैन भन्नको कारण यीशु मसीहले पनि स्याम भन्नुभयो। प्रिय मण्डली, तपाईँहरू अबको दिनहरूमा पनि होस पुर्याउनुहुन्न भने नर्कको आगो, दानियलको पुस्तक पढ्नुहोस्, मेशक र सदक अबेदनगोको लागि कसरी आगो दन्क्यो त्यो केही होइन, नर्कको आगो त्यस्तो दन्किराखेको छ गल्ती गर्ने झुट गर्नेहरूको लागि। खबरदार। त्यही भएर तपाईँहरू होस पुर्याउनुहोस्। तपाईँहरूलाई जुन चिजले आशिष दिँदैन भने त्यहाँ लागि नराख्नुहोस्। जुन मण्डलीमा हामीले धन राख्छौँ, दसमास दिन्छौँ भने त्यहाँबाट हामीले आशिष आउनुपर्छ। म त्यही प्रचार गर्छु। विशेष गरी आज हाम्रो दसमास के हो, दान भेटी के हो, आज थाहा छ तपाईँलाई, यहाँ दसमास र एउटा वचन पढेर मान्छेहरू दान भेटी र दसमास अनि के भन्छ गलातीको एउटा वचन पढेर, तर जुन जुन वचनको पालन पुरा भएको छैन भने त्यहाँबाट पनि सराप पर्छ प्रिय मण्डली। त्यही भएर म तपाईँलाई भन्छु, हालेलुया, आज हामी सतर्क हुनुपर्छ। तपाईँ र हामी सतर्क भए पनि पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ र स्वर्गको राज्य देखाउनुहुन्छ। त्यही भएर तपाईँलाई म भन्छु, हालेलुया। प्रिय मण्डली, जब तपाईँ प्रभु यीशुमा घुँडा टेकेर उपवास बस्नुहुन्छ, घुँडा टेकेर जब बप्तिस्मा लिइसकेपछि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ यी उपवास लिएर परमेश्वरतिर फर्केर आफ्नो धार्मिकता बोलाउटलाई खोज्नुहुन्छ भने, पवित्र आत्मालाई भरिएर अझै पवित्र आत्माको भरपुरीमा यीशुलाई देख्न नजिक हुन क्रुसमा जोडिन चाहनुहुन्छ भने, यी पृथ्वीबाट तपाईँलाई म भन्छु, प्रेरितोको पुस्तक 7:56मा हेर्नुहोस्, स्वर्ग उघ्रेको अनि आफ्नो यीशुलाई पिताको दाहिने हातमा देखेको प्रभुको चेलाले यहीँबाट पृथ्वीबाट देखेको छ। त्यही भएर तपाईँ र हाम्रो बाहिरी यो आँखा होइन प्रिय मण्डली, हामी भित्रको आँखा जब उग्रियो भने हामीले स्वर्ग खुलेको देखिन्छ। त्यही भएर म तपाईँलाई यहाँ पनि विशेष लान्न, तर तपाईँहरूलाई म के भन्छु भने, जब तपाईँलाई पवित्र आत्माको कमी छ भने परमेश्वरको अचम्म र ठुला ठुला चिन्ह चमत्कारको विषयमा र असल भविष्यवाणी र अन्य भाषा र असल दान वरदानको विषयमा तपाईँहरू झुट खिलाफ नबोल्नुहोस्, किनकि त्यसले तपाईँलाई मृत्युमा लान्छ। त्यो बोली र भाषाको ढोकाहरू बन्द गरिदिनुहोस् अनि यीशुको ढोका खोलेर परमेश्वरको आराधना गर्नुहोस्। आज यस्तो धेरै दासहरू छन् जसले असल सेवा गर्छ, जसले आफ्नो पैसा खर्च गर्छ, जसले के भन्छ पवित्र आत्माको आराधना असल गर्छ र विभिन्न किसिमको चमत्कार हुन्छ। प्रिय मण्डली, मोसाको लौरोमा चमत्कार थियो। दाउदले साउललाई बिमारी हुँदाखेरि डमरू बजाउँथे, के भन्छ त्यो वीणा बजाउँथे। जब अभिषेकी हातमा कुनै पनि चिज आओस् न, ढुङ्गो आओस्, दाउदले गोलियतलाई मार्दाखेरि एउटा यत्रो गोलियतको आफूले अन्दाज गर्नुहोस्, गोलियतसँग लडाइँ गर्ने सेनाहरू इजरायलीहरू कस्ता थिए? यस्ता यस्ता भुस्तिग्रेहरू थिएनन् दाउदका दाजुभाइहरू। साउल राजाले पाल बनाएका थिए, त्यत्रा झुन्डा बनाएका थिए, बिचरा त्यो यत्रो दाउद फुच्चे। त्यही भएर अभिषेकको खिलाफ बिल्कुल नबोल्नुहोस्। अभिषेकको बारेमा म तपाईँहरूको सामने आत्माको बारेमा म धेरै भिडियोहरू लिएर आउँदैछु। मलाई पवित्र आत्माले अगुवाई गर्नुहुँदैछ। विशेष गरी अबको कोरोनामा तपाईँहरू बस्नुहोस्। अहिलेको कोरोनासम्म जति पनि बस्नुभएको छ पृथ्वीमा, अबको कोरोना झन् डेन्जर आउँदैछ। अबको मृत्यु, अबको सङ्कट, अबको मुसिबत, किनकि जब त्यो शत्रुले हामीलाई नलियोस् हातमा, मेरो चाहना यही हो। परमेश्वरले मलाई यो कोरोनाभन्दा एक वर्षै पहिला म लगभग काठमाडौँ बम्बेबाट आएर अर्को सेकेन्डचोटि म पूर्वमा सेवा गर्दाखेरि दुईचोटि परमप्रभु परमेश्वरले मलाई बताएको कुराहरू हो। अनि म अझै पनि भन्छु, असल आराधना नभएको मण्डलीहरूमा बच्चाहरूबाट परमेश्वर बोल्नुहुनेछ, तर नरोकिनुहोस्। बच्चाहरूले भविष्यवाणी गर्नेछ। जब पवित्र आत्मा आउनुहुन्छ बच्चाहरूसँग बोल्नुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ वृद्धहरूसँग बोल्नुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ जवानहरूसँग बोल्नुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ स्वर्ग खुलेको देखाइदिनुहुन्छ। हालेलुया। यीशुलाई क्रुसमा देख्नु सक्नुहुन्छ। यीशुलाई मात्र नाम लिएर तपाईँको उद्धार हुँदैन, तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ पर्छ। जब पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई यस संसारमा असल गोठालो भएर यीशुमा गाए देखाउनुहुन्छ हर पल क्रुसमा। जब प्रकाशको पुस्तकमा लेखेको छ नि, 1000 वर्ष अब लुसिफर निक्लिन्छ अनि ती बाँचेका मान्छेहरूसँग युद्ध गर्नेछन्। त्यतिखेर परमेश्वरले यीशु मसीह ती मान्छेहरूसँग हुनेछन् अनि युद्ध हुनेछ। बाइबल पढ्नुहोस्, तर म त्यो भाग लान्न। यहाँनिर के भनेको छ? जब प्रभु यीशु मसीहको जनहरू आत्मा र सत्यताको आराधना गर्छन् भने स्वर्ग खुलेको देख्छ। एक भाग मैले तपाईँहरूलाई त्यो भनिदिएँ। हालेलुया। म अर्को कुरा तपाईँलाई यहाँ लान्छु। 2 राजा 5 को यहाँनिर पढ्नुहोस्।
जुन व्यक्ति आत्माबाट चल्छ त्यसले पैसाको लोभ र लालच गर्दैन। यहाँनिर पढ्नुहोस् के गरेको छ एलिसाले। 2 राजा 5:15 देखि पढ्नुहोस् अनि 16मा पनि पढ्नुहोस् अनि ध्यान दिनुहोस्। त्यही भएर जब पवित्र आत्मामा तपाईँ हुनुहुन्छ भने तपाईँलाई त्यो कुरो पनि थाहा छ। त्यही भएर मलाई भेटी दिएको, दसमास दिएको, मैले भनिहालेँ तपाईँलाई, जुन व्यक्तिले मेरो अभिषेकको लागि मलाई दसमास दिएको त्यो पनि मैले भनिदिएको। त्यतिखेरै म फेरि त्यो पैसा दियो म फुर्केर काम गर्नेवाला छुइनँ। मलाई जुन पवित्र आत्माले बताउनुहुन्छ म बताइदिइहाल्ने हो। अनि त्यसले मान्छेले धन सम्पत्ति दिएर अब के भन्छ अभिषेक चोर्न पाउँदैन। यहाँनिर के भनेको छ, कपट हृदयले, कोडी हृदयले दिएको कुराले आशिष दिनुहुन्न, खोलेर दिनुहोस् त आत्मा र सत्यतामा। यहाँनिर के भनेको छ, 2 राजा 5 तपाईँहरू 15 देखि पढ्नुहोस्। जो कोडी मान्छे, कोड लागेको के भन्छ त्यो नामान, के भन्छ त्यो राजा नामान जब परमेश्वरको जनमा भेट्नु आयो, उहाँले के भन्नुभयो एलिसाले, त सिर्फ पानीमा डुबेर आइज, चङ्गाई पायो। हालेलुया। परमेश्वरको दासले पवित्र आत्मा भरिएको व्यक्तिले मुख खोल्ने बित्तिकै काम गर्नुहुन्छ परमेश्वरले। एकदम परमेश्वर काम गर्न र आफ्नो दासको शब्द सुनेर आफ्नो महिमा प्रकट गर्न दह्रो भएर बस्नु भएको छ। उहाँ हतियार हुनुहुन्छ, उहाँ आगो हुनुहुन्छ। प्रिय मण्डली, पहिलो प्रथम तपाईँहरूले हामीले आज यस पृथ्वीमा हाम्रो परमेश्वरको राज्यलाई स्थापित गर्नु छ भने पहिला प्रथम हामीले सोच्नुपर्छ, हामीले मुख खोल्ने बित्तिकै परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। यहाँ हेर्नु त, बाइबल पढ्नु त, कोड भएको मान्छेलाई उहाँ के भन्छ, त्यो के भन्छ, एर्दनमा नदीमा लगेर डुबा। यहाँनिर के भन्छ, अनि ती राजालाई परमेश्वरले चङ्गाइ दिनुहुन्छ सिर्फ दासले मुख खोल्दाखेरि, एउटा भविष्यवक्ताले, एलिसाले। बाइबल पढ्नु त, आज म त्यही भन्छु। तर म तपाईँलाई के भन्छु, अनि म के भन्छु, तर जुन आत्माबाट चलेको व्यक्तिको कुराहरू नबुझ्दाखेरि आज मण्डली लाथालिङ्ग भएको छन्। जुन आत्माबाट चलेको, आत्माबाट बोलेका भविष्यवाणीहरू नस्वीकारेर मण्डलीहरू लाथालिङ्ग भएको छन्, व्यभिचारले राज्य गरेको छ। त्यही भएर म तपाईँलाई भन्छु, अघि के भन्छ, पत्रुसको पुस्तकमा पनि मैले भने, जुन प्रेरितोको पुस्तकमा जुन पत्रुसले तैँले आफ्नै धन बेचेर म भए ठाउँमा ल्याइस्, त्यो तेरै होइन र, तर तैँले सही तरिकाले ल्याइनस्, अब त बाँच्ने छैनस्। अर्को कुरो त्यसमा म तपाईँहरू बाइबल पढ्नुहोस् र मैले यो भिडियो सानो बनाइदिँदैछु, म यहाँ अर्को लास्टमा भनिदिन्छु। 2 राजाकै 5 को नामानको कुष्ठरोग, अब हेर्नु, नामानको कुष्ठरोग 27मा त र तेरा सन्तान। अब यहाँनिर के भन्यो, नामान गोठालो जुन भविष्यवक्तासँग हिँड्ने, त्यही भएर आज असल यहाँ सुन्नु, दासहरूको सामने हिँड्ने। अब म यसको भाग पनि लान मलाई धेरै प्रकाश छ, तर त्यो हिँड्ने पनि सही हुनुपर्छ। जुन एलिसासँग रहने व्यक्तिले के गर्यो, त्यो धनको लोभले गएर, तर त्यो व्यक्तिको कुष्ठरोगी यसमा परेर यो मर्नु पर्यो। यहाँनिर हेर्नु, 27मा पढ्नु। त्यही भएर म भन्छु तपाईँहरूलाई त्यो शत्रु र दुष्टताको हातमा फस्ने मेलो नगर्नुहोस्। तपाईँहरूले यहाँनिर उत्पत्तिको पुस्तकमा पनि पढ्न सक्नुहुन्छ। त्यही भएर तपाईँको 10 मास दान भेटी, तपाईँको के भन्छ आशिष अभिषेक पवित्र आत्मालाई भर्नुहोस् र आत्मा र सत्यताले आराधना गरेर परमेश्वरको भवनमा परमेश्वरको दासलाई दिनुहोस्, कर काबले नदिनुहोस्। आज यस्तो खालको मण्डली छ, मलाई धेरैजनाले पनि फोन गरेको छ, 10 मास दिनु भएन भने मण्डलीमा नआइज भन्नुहुन्छ। 10 मास तपाईँले माग्ने होइन, 10 मास दान भेटी माग्ने होइन, याद गर्नुहोस्। 10 मास भनेको आफ्नो इच्छाले दिएर गराउनु हुने, माग्नेलाई श्राप पर्छ। बाइबल पढ्नुहोस् त। त्यही भएर म तपाईँहरूलाई भन्छु, आज हाबिल र कैनको बारेमा 4मा यहाँनिर 7 को मात्र एउटा वचन हेर्छु। त्यही भएर हाबिलले परमप्रभु परमेश्वरले श्याम कैनलाई उत्रेर भन्नुभएछ, तैँले स्वेच्छाले ग्रहण नगरेको हुनाले म तँसँग आएँ, सुन्नुहोस्, सम्झाउनलाई। त्यही भएर असल भविष्यवक्ताले सम्झाइराख्छ। मैले धेरै ठाउँमा सम्झाएँ, मैले मण्डलीहरूलाई पनि भने, मैले पैसाको लागि आएको होइन तपाईँहरूको। मैले कतिलाई भने नि, अगर पैसा भेटी भएर लुकाएर तपाईँहरू दिनुहुन्न भने मैले आएर यहाँ देखाएको चमत्कार र अभिषेक पनि खुल्दैन भनिदिएको छु। खुल्दैन, भविष्यवाणी पनि खुल्दैन। म यसको भागहरू तपाईँहरूलाई धेरै छ। त्यही भएर प्लिज बाइबल पढ्नुहोस्, खिलाफ नबोल्नुहोस्, होस पुऱ्याउनुहोस्। पैसा कमाउने बिजनेस, के भन्छ व्यवसाय जस्तो मण्डली बन्द गर्नुहोस् र घुँडा टेक्नुहोस् र पहिला उपवास बस्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्। परमेश्वरले तपाईँलाई जिउँदै हुँदा प्रभुमा फर्किने जीवन दिनुभएको छ। भोलि मरेपछि तपाईँको म स्वर्ग जान त त्यो पाउँदै पाउनुहुन्न, झन् के भन्छ मुसिबत र कष्टमा चाहिँ परिन्छ। त्यही भएर आत्मालाई हेर्नुहोस्। पवित्र आत्मा जबसम्म तपाईँभित्र हुनुहुन्न नि, तपाईँ दास भएर सेवा गर्न सक्नुहुन्न। त्यो पनि म भन्छु, तपाईँको प्रचारले स्वर्ग लाँदैन। जब पवित्र आत्मा हुनुहुन्छ तब तपाईँ स्वर्ग जानुहुन्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, आज यी दिनहरूमा तपाईँ र हामी सतर्क रहनुपर्छ। हामी एकदम मिलेर तपाईँ र हामी अभिषेक र आत्मा के हो त्यसमा लागिराख्नुपर्छ। भिडियो हेर्नुहोस्, आशिषित हुनुहोस्, सेयर गर्नुहोस्, लाइभ गर्नुहोस्। भिजल अनलाइन टिभीमा तपाईँको साथ आउँदैछु। गङ्गा प्रसाद आचार्य, जय मसीह, आमेन।